उत्तरी लमजुङको सुन्दर गाउँ पुस्तुन बाहुनडाँडा, जहाँ नेपालको राष्ट्रिय झण्डाका डिजाइनर कुसमाकर घिमिरेको जन्म भएको थियो। घिमिरेले यहाँ सोह्रौं शताब्दीमै निर्माण गरेका थिए देवीको मन्दिर। यी देवीको मन्दिरको उत्खननका क्रममा विक्रम सम्वत 1825का अभिलेखहरू भेटिएका छन्। भेटिएका अभिलेखहरूको अध्ययन गर्दा मन्दिर कुसमाकर घिमिरेले स्थापना गरेको अनुमान गर्न सकिन्छ। पुरानो देवीथान मन्दिरको 2046 सालमा भारतीय सेनामा कार्यरत स्थानीय खुश बहादुर गुरुङले जीर्णोद्धार गर्नुभएको थियो। 2072 सालको भूकम्पले मन्दिरलाई फेरि भत्काइदियो। त्यसपछि बाहुनडाँडाका बासिन्दाले चन्दा उठाएर मन्दिरको पुनर्निर्माण गरेका छन्। तत्कालीन पुस्तुन बाहुनडाँडामा जन्मिनुभएका कुसमाकर घिमिरे लमजुङमा यसो ब्रह्म शाहलाई राजा स्थापना गरी शाहवंशीय राज्यको प्रादुर्भाव गराउने प्रमुख योजनाकार हुनुहुन्थ्यो। तत्कालीन राजाबाट श्री तीनको पदवी प्राप्त गर्नुभएका उहाँ सूर्य चन्द्र अङ्कित झण्डाका तर्जुमाकार रहेको ऐतिहासिक दस्तावेजहरूमा भेटिन्छ।
लमजुङका 6 घर थर जात जातिहरूलाई समेटेर त्यस्तै पछि धर्मसभा गरेर गुरुङ, मगर, राई, लिम्बू यहाँ यो जिल्लामा भएका सम्पूर्ण जात जातिलाई समेटेर साझा राज्यको रूपमा उहाँले यसलाई बढाउनु भयो। त्यतिखेर घले राज्यलाई विस्थापित गरेको भए तापनि घले राज्यले घले वंशीयहरूले पनि त्यो यसलाई सपोर्ट गरे। यसरी कुसमाकरको राम्रो योगदान रह्यो, नेपालको इतिहासै निर्माणमा रह्यो भने तिनै कुसमाकरले नेपालको सूर्यचन्द्र अङ्कित झन्डाको समेत परिकल्पना गरेर निर्माण गरेका थिए। तिनै कुसमाकर घिमिरेलाई तत्कालीन राजा यशोब्रह्म शाहले श्री तीनको पदवीबाट सम्मानित गरेका थिए र त्यही लिगेसीले जङ्गबहादुरले श्री तीनको पदवी लिने बेलामा पनि लमजुङ र कास्कीको भनेर श्री तीन लिए, ताप्लेजुङको लिएनन्, बझाङको लिएनन्, दार्चुलाको लिएनन्। यो भनेको यो ठाउँको लिगेसीले लिएको ठाउँ इतिहास हो त्यो। यसरी ऐतिहासिक रूपमा इतिहास पुरुष घिमिरे वंशका कुल शिरोमणि कुसमाकर घिमिरेले राम्रो काम गरे बापत यो खुदीको पारिपट्टिको सिमलचौर गाउँ त्योदेखि माथि माथि थोचेको दुधखोलासम्मको बिचको सम्पूर्ण यो मर्स्याङ्दी पूर्वपट्टिको खगर बगर डाँडा पाखा सबै वीरता पाएका थिए र त्यसैलाई पुस्तुन मौजा भनिन्थ्यो र त्यही पुस्तुन मौजाको नाउँबाट हामीले यो गाउँको नाउँ पुस्तुन भनेर राखिएको थियो। यही पुस्तुनमा कुसमाकर घिमिरे बाहुनडाँडा गाउँमा बसे। पूर्वपट्टि भिरपुस्तुन गाउँमा रक्तकालिका देवी, यहाँ कालिका देवी, तल खोलाको दुई खोलाको किनारमा अन्नपूर्णा देवी र यतापट्टि सिममा सिमकी देवी भनेर भनिन्छ। सिमकी देवी, यी चारवटा देवीको स्थापना गरेर पूजा गराउँदै आउनुभयो। यो यहाँको जनश्रुति हो। यसलाई प्रमाणित गर्ने ऐतिहासिक आधार त छैन, तर कुसमाकरको पालादेखि स्थापना भएको भन्ने जनश्रुति छ। ऐतिहासिक रूपमा प्रमाणित गर्ने चाहिँ 1825 को यो यहाँको चलाइएको घण्टामा लेखिएको अभिलेख हो। त्यसमा 1825 सालको माघ सुदी 1, माघ सुदी 5 रोज 1मा रमणीले घण्ट चढाए भनेर लेखिएको छ। भनेपछि 1825मा त घण्ट चढाउँदाखेरि त्योभन्दा पहिला पुरानो स्थापित मन्दिर भएर नै घण्ट चढायो होला।
विक्रम सम्वत 1550मा यसो ब्रह्म शाह राजा भएपछि घिमिरेले लमजुङका 8वटा कोटहरूको प्रतिनिधित्व गर्दै त्रिकोणात्मक पातामा 8वटा कोण भएको सूर्यमाथि र चन्द्र तल राखेर राष्ट्रिय झण्डाको डिजाइन गर्नुभएको थियो। पछि यसो ब्रह्म शाहका छोरा द्रव्य शाहले गोर्खाको राजा भएपछि चन्द्रमा माथि र सूर्य तल राखेर राष्ट्रिय झण्डा तयार गर्न लगाउनु भएको थियो। पृथ्वीनारायण शाहले त्यही झण्डाको बिँड थपेर अहिलेको राष्ट्रिय झण्डा तयार पार्नुभयो। घिमिरेले राजाबाट प्राप्त पुस्तुन मौजाको संरक्षणका लागि विभिन्न ठाउँहरूमा मन्दिर स्थापना गरेको मानिन्छ। तीमध्ये यो मन्दिर पनि एक हो।
यस मन्दिरमा विभिन्न स्थानबाट आएका ऋषि तथा योगीहरूले तपस्या गरेको इतिहास पनि भेटिएका छन्। ऐतिहासिक तथा धार्मिक महत्त्वलाई उजागर गर्ने गरी मन्दिरको पुनर्निर्माण गरिएको छ। यो मन्दिरमा पुगेर भाकल गर्नेको मनले ताकेको कुरा पूरा हुने विश्वास रहँदै आएको छ। पुर्खौंदेखि रहँदै आएको धार्मिक विश्वासलाई अहिलेका युवाहरूले पनि मान्ने गरेका छन्। यो ऐतिहासिक तथा धार्मिक महत्त्वको मन्दिरको महिमालाई सबैतिर फैलाउन लागेका छन् बाहुनडाँडाका बासिन्दा।
देवी, म तपाईँलाई आएर पूजा गर्छु अथवा केही भाकल गर्छु, मेरो यो कामना इच्छा पुरा गरिदिनुहोस् भनेर अनि देवीलाई भाकल दिएपछि त्यो कामना पुरा हुने भएको हुनाले यहाँको वरिपरिको यो उत्तरी लमजुङ भेगको सम्पूर्ण व्यक्तिहरूले त्यही विश्वासले आज पनि हामीले यहाँ देख्यौँ, हामीले सोचेभन्दा धेरै धेरै बढी जनताहरू आउनुभयो। वरिपरिका दाजुभाइ दिदीबहिनीहरू एकदम धेरै आउनुभयो। त्यो के कारणले भन्दा उहाँहरूको विश्वासले, उहाँहरूको पिता पुर्खादेखि चलिआएको विश्वासले गर्दाखेरि यो ठाउँ शक्ति सम्पन्न भएको हामीले बल्ल अलिअलि थाहा पाउँदैछौँ। किनकि यही ठाउँको नजिकै आएर ऋषिमुनिहरूले पनि तपस्या गर्नुभएको हामीले थाहा भयो। गलेश्वर बाबा पनि आएर केही वर्ष यहाँ बसेर तपस्या गर्नुभएको हामीले थाहा पायौँ। त्यसबाट बल्ल हामी आफैले थाहा पाउँदैछौँ कि यो स्थान कति पवित्र, कति शक्तिशाली, कति ऊर्जामय रहेछ भनेर। त्यही विश्वासले नै हामीहरू चलिरहेका छौँ र पूजा गरिरहेका छौँ।
82 सालको वैशाख 5 गते एक भव्य कार्यक्रमका बीच गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले नवनिर्मित मन्दिरको उद्घाटन गर्नुभयो।
कि नेपालको इतिहासमा साँच्चै हामीले अथवा राज्यले आजसम्म सम्मान गर्न नसकेको त्यो महापुरुष, त्यो महामानव चाहिँ कुसुमाकर घिमिरे रहेछ। आजसम्म हामीले राष्ट्रको तर्फबाट कुनै सम्मान गर्न सकेको छैन। आजको नेपालको एकीकरणको त्यो व्यक्तित्व र त्यो इतिहाससँग नेपालको चाहिँ एकीकरणको इतिहाससँग लमजुङलाई जोडेको र नेपालको चाहिँ आज पनि त्यो झन्डाको चाहिँ तपाईँको चाहिँ निर्माण अथवा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ कन्सेप्ट ल्याउने त्यो व्यक्तित्वलाई हामीले आजसम्म सम्मान गर्न नसकेको अवस्थामा म सबैले अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो तब्काबाट, आफ्नो तहबाट सबैले अब चाहिँ सबैले चाहिँ लागेर उहाँलाई चाहिँ यो राष्ट्रिय विभूति कसरी चाहिँ घोषणा गर्न सकिन्छ, कसरी सम्मान गर्न सकिन्छ, त्योतर्फ हामी सबै तहको सरकारमा रहेका नेतृत्व र विभिन्न ठाउँमा रहेका हामी सबै चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरूले उहाँको चाहिँ इतिहासलाई अथवा चाहिँ नेपालको चाहिँ यो आधुनिक एकीकरणको इतिहासलाई चाहिँ कुसुमाकर घिमिरेसँग जोड्ने त्यो चाहिँ कामलाई हामीले अब चाहिँ अत्यन्तै चाहिँ तपाईँको चाहिँ गुणात्मक तरिकाले अगाडि बढाउनुपर्छ। मलाई चाहिँ तपाईँको त्यो कुरा चाहिँ लागेको छ। बाहुनडाँडा लमजुङको अत्यन्तै तपाईँको चाहिँ ऐतिहासिक ठाउँ। लमजुङको यो बाहुनडाँडाको चाहिँ मर्म अथवा चर्चा आज लमजुङभन्दा बाहिर देश विदेशमा पनि गयौँ भने हामीले लमजुङ भन्यौँ भने लमजुङको बाहुनडाँडा, लमजुङको दुरा डाँडा कहाँ पर्छ भनेर धेरै मानिसले आज पनि सोध्ने गर्छ। र यो बाहुनडाँडाको अर्को चाहिँ विशेषता आज पनि समाजका विभिन्न ठाउँमा अत्यन्तै विशिष्ट व्यक्तित्वहरू यो ठाउँले जन्माएकै छ। राष्ट्रकवि माधव प्रसाद घिमिरे मात्रै होइन, हामी स्वयं यही लमजुङका मान्छे भएर पनि भूगोलविद, योजनाविद डाक्टर हर्क गुरुङ यहीँको नाइचेको हो भनेर हामीसम्मलाई अथवा मैसम्मलाई पनि अत्यन्तै पछाडि थाहा भयो। त्यसैले मुलुक निर्माणमा विभिन्न क्षेत्रहरूमा अत्यन्तै ख्यातिप्राप्त विद्वानहरूलाई, ख्यातिप्राप्त व्यक्तित्वहरूलाई जन्म दिएको यो बाहुनडाँडा पछिल्लो समय यो विकासको क्रमले अघि बढ्दै जाँदै गर्दा यो बाहुनडाँडा आज साँच्चैकै पछाडि परेको छ। आज बाहुनडाँडाको पहिचानलाई, बाहुनडाँडाको इतिहासलाई जोगाउने कुरामा हामी तपाईँको मेहनत, हामी तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ हामीले गर्नुपर्ने कर्तव्य त्यो करिब करिब आज पुरा भएको छैन।
त्यसैले अबको दिनमा हामी सबै तहको सरकारमा रहेका लगायत चाहिँ लमजुङका चाहिँ सबै चाहिँ तपाईँको चाहिँ व्यक्तित्व, यहाँको चाहिँ तपाईँको चाहिँ सबै यहाँ आज उपस्थित लगायत सबै यहाँ।
पुस्तुन बाहुनडाँडा नेपालको राष्ट्रिय झण्डाका डिजाइनरको मात्रै होइन, राष्ट्रकवि माधव प्रसाद घिमिरेको पनि गाउँ हो। ख्यातिप्राप्त भूगोल तथा योजनाविद डाक्टर हर्क गुरुङलाई यही भेगले हुर्काएको हो। उहाँहरू जस्ता महापुरुषको सम्मानको खाँचो छ। उहाँहरूको सम्मानार्थ पुस्तुन बाहुनडाँडामा कुस्माखर घिमिरे पार्क र राष्ट्रकवि माधव प्रसाद घिमिरे पार्क पनि बनेका छन्। यी ऐतिहासिक विषयलाई पर्यटनसँग जोडेर यस क्षेत्रको आर्थिक विकास गर्न सकिने सम्भावना बढेर गएको छ।
आफैमा यो राष्ट्रकविको जन्मभूमि सँगसँगै यो धार्मिक हिसाबले धेरै महत्त्वपूर्ण स्थानको रूपमा स्थापित हुँदैछ। त्यस कारणले अब यसलाई फेरि स्थापित गर्ने, अहिले जुन खालको एउटा नैराश्यता अथवा जुन खालको एउटा यहाँका आदिम समयदेखि बस्दै गरेको घिमिरेहरू जो स्थापित हुनुहुन्छ उहाँहरूको माइग्रेसन एकदम प्रचुर रूपमा भएको र यहाँका केही अवस्थाहरू स्वास्थ्य, शिक्षा लगायतका व्यापार व्यवसायको हिसाबले पनि धेरै व्यापारिक केन्द्रको रूपमा स्थापित यो ठाउँ आज बिस्तारै पछाडि पर्न लागेको अनुभूति जुन चिन्तन हामीले गरिरहेका थियौँ, अब हामीलाई उत्साह जागेको छ। अब हामी बाहुनडाँडालाई फेरि स्थापित गर्न सक्छौँ।
2072 सालको भूकम्पले भत्काएपछि 2080 सालमा स्थानीय मणिप्रसाद गुरुङको अध्यक्षतामा देवीथान संरक्षण समिति बनाएर आर्थिक सङ्कलन सुरु गरिएको थियो। देवीथान मन्दिरमा आस्था राख्ने देश विदेशमा रहेका नेपालीहरूको सहयोगमा मन्दिरको मुहार फेरिएको छ। मन्दिरको पुनर्निर्माणका लागि 385 जनाबाट करिब 60 लाख रुपियाँ आर्थिक सहयोग सङ्कलन भएको थियो। यो ऐतिहासिक मन्दिर कुस्माखर घिमिरे पार्क मन्दिर नजिकै बनिरहेको राष्ट्रकवि माधव प्रसाद घिमिरे पार्क मणिप्रसाद गुरुङकै नेतृत्वमा मर्स्याङ्दी 5मा बनिरहेको बुद्धको 17 फिट अग्लो मूर्ति, 6 फिट अग्ला 8वटा स्तूपाहरूले धार्मिकसँगै पर्यटन विकासमा पनि टेवा पुग्ने विश्वास स्थानीय बासिन्दाको छ।
खाइ नखाइ त जुन किसिमको चन्दा सहयोग दिनुभएको छ त्यसको हामी पूर्ण रूपमा सहयोग गर्नेछौँ। र त्यो हामीले गरेको कार्य चन्दा तपाईँहरूको दिएको चाहिँ चन्दाले हामीले गरेको कार्यले सम्पूर्ण चन्दादाताहरूको शिर उच्च हुनेछ भन्ने चाहिँ हामीले लिएको छ। र यसमा यो पर्यटकीय हिसाबले पनि यसलाई चाहिँ अब अलिकति चाहिँ अब यो पर्यटकीय हिसाबले पनि यसलाई चाहिँ अब पूर्णता अलिकति हामीले पूर्णता पाउँछौँ कि भन्ने हामीलाई आशा पनि छ। अब यो मन्दिर यसमा यो जोडिएपछि अनि अर्को एउटा चाहिँ यही मर्स्याङ्दी गाउँपालिका उता वडा नम्बर 5 उता घोसे डाँडामा त्यहाँ पनि मेरै आफ्नै नेतृत्वमा 17 फिट आलको बुद्धको मूर्ति बनिरहेको छ। 8वटा स्तूपा 6 फिट आलको चाहिँ स्तूपाहरू बनिरहेको छ। नितान्त त्यसले पनि एउटा बौद्धिक धार्मिक रूपमा त्यो ठाउँलाई पनि त्यसले चाहिँ टेवा दिनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। अबको यसको संरक्षणको सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा छ। त्यसको लागि यहाँको स्थानीय हाम्रो राजेश बाबु जस्तो तपाईँहरूले चाहिँ यसलाई चाहिँ भोलि नेतृत्व लिँदै जानु होला र युवा पिँढीहरूले यसको संरक्षण गरिदिनु होला भन्ने मैले निवेदन गरेँ भन्दै मेरो छोटो धन्यवाद।
जोड्न अलिकति खुटो ठिकै राख्नु त अध्यक्षज्यू, थोरै फट्ट राख्नु त। हो त जोडेर धुवा पारिएको हो भयो। अब सल्किन्छ, छोडिदिनु।
पिकनिक स्पोट र होमस्टेको रूपमा पनि गाउँलाई विकास गरेर आन्तरिक पर्यटन तथा बाह्य पर्यटनलाई चाहिँ विकास गर्ने तयारी गरेका छौँ। र अन्नपूर्ण राउन्डको यो गुमिरहेको साग गाडीमा गइरहेका छन् भने बाहुनडाँडा मिसिङ गर्नु हुँदैन भन्ने कुराहरूलाई चाहिँ बाहुनडाँडा आएर एक रात बसेर पनि फेरि मनाङ जाने पर्यटकहरूको लागि पनि आकर्षक गन्तव्यको रूपमा विकास गर्ने हामीले तयारी गरेका छौँ।